पूजा छ, रुद्री पूजा अनि लाख बत्ती, अनि त्यस पछाडि भरे बेलुकाखेरि चाहिँ भजन।
उहाँ चाहिँ आजको हाम्रो एकाउन्टेन्ट साहब हो। पुरै कमान्डो टोलीहरू चाहिँ यतातिर है।
हाम्रो घरको महारानी। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूले न्यू भिडियोको साथमा म उपस्थित भइसकेको छु। म तपाईँहरूको आफ्नै प्यारी लक्ष्मी सुनुवार उपस्थित भइसकेको छु। म चाहिँ आफ्टर धेरै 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 समय पछाडि ग्यापमा म चाहिँ भिडियो लिएर आउँदैछु। अब मैले भिडियो ल्याएपछि केही न केही विशेषता होला भन्ने चाहिँ हुन्छ नि। म चाहिँ आज के भिडियो लिएर आएको छु भनेदेखि आज चाहिँ हाम्रो यहाँ गाउँमा माथिल्लो घरमा मामा घरमा चाहिँ पूजा छ, रुद्री पूजा अनि लाख बत्ती, अनि त्यस पछाडि भरे बेलुकाखेरि चाहिँ भजन सजन हुन्छ भन्नुभएको छ। सो त्यसको लागि मैले चाहिँ आज भिडियो बनाउन लागिरहेको छु। अब नयाँ कुराहरू, विशेष कुराहरू, नयाँ कुराहरूमा अब मेमोरी हुन्छ भनेर अनि सबैजना भेटघाट भएको बेलामा एउटा भिडियो बनाउँछु भनेर सो स्टार्ट गरिसकेको छु। अनि यो चाहिँ मैले बाजेबाट टिका लगाइसकेँ। हाम्रो चाहिँ बाहुन बाजे बोलाएर पूजा गर्छ। हाम्रो स्टार्ट भइसकेको छ, हेर्दै गर्नुहोला। म के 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 हुन्छ सबै देखाउने छु हजुरहरूलाई। हेलो भनिदिनु।
हेलो।
ऊ चाहिँ मेरो भदैनी, उसलाई त देखिराख्नु भएको होला नि। नाम के हो रे?
स्नेहा।
स्नेहा भदैनी। ल।
ऐश्वर्यमस्तु विजयारूपेक्षेस्तु सन्तान देवी सरितां हरिरौ देवी सरितां हरिरस्तु तदुपरि समतन आसनं समयादत्तं गृहाणां परमेश्वर।
अनि यहाँ चाहिँ लाखबत्तीको काम हुँदैछ,
पुत्रेषु आयुरस्तु भोगाभ्यस्न धान्य ऐश्वर्यमस्तु।
गन्दै खोल्दै मिलाउँदै सबैजना यहाँ आफन्तजन हुनुहुन्छ भनेदेखि लिएर यहाँ। हेलो मामा माइजू, के काट्दै गरेको? हेलो भनिदिनु यहाँ। दिदी हेलो। हाम्रो घरको महारानी एउटा काम राम्रोसँग क्लियर नगरिकन दोस्रो काम पठाउने है। कतिवटा मुला गयो यहाँ, नाश भयो।
हेलो, कफी बनाउँदैछु म।
गुड गुड। हेलो हेलो भनिदिनु सबैजना यहाँ। हेलो हेलो। ए यहाँ त हेलो माइजू, घरको मुली यहाँ।
यहीको लागि रहेछ। यहाँ कफी पनि
सेल त पोलिसकिसकेछ नि त। के बनाएको त्यो चाहिँ?
चिया कफी।
लामो चाहिँ लगाइदिनु नि।
उपहारम समनित्यम नैवेद्यम प्रतिगृह्णामि यसो छुवाएर तल राखिदिनु। श्रीमती साम्ब सदाशिवाय नमः। आचमनीयम जलम फेरि यही जलले नुहाइदिनु।
के भाँडा
हेलो श्री लवाङ्गादि कर्पूरादि सुवासितं प्रसन्नाय हतं तयं गृहाणां परमेश्वर श्रीमती साम्ब सदाशिवाय नमः।
यो चाहिँ हाम्रो लाख बत्ती बाल्नको लागि केराको दाम्चा राखेको। लाख बत्ती राख्ने होइन त?
लाखबत्ती अब।
स्वस्तिक।
अहिले यसपालिबाट चाहिँ तपाईँको गाडी लाग्न थालेछ।
म दिन्छु। के पो खानु भने अरे तिमीले? म पैसा मागिदिन्छु, के खानु भने सोफिया हिजो।
तुलसी हिमरूपं रूपं रत्नरूपं मञ्जरी भवमुख्य प्रदम समर्पयामि हरिप्रिया तुलसी तुलसी पत्रं समर्पयामि लक्ष्मीनारायण। फेरि अब जौले मात्र पहिला हंस या गच्छ चढाउनु। हंस या गच्छ या तिथे यावत् पूजां करोमि तावत् सुप्रसन्न सुवर्ग भव तदुत्तरे तदङ्ग भूत आदौ दीप कलश कलश पूर्ण पूर्वक ब्रह्म विष्णु महेश्वर पूजन पुर संसार यथा यथा मिलितो पचारेण प्रधान देवतम देवता पूजन पूर्वक तिल तैल तैलतान सपाद लक्ष्य सांख्यिक प्रज्वलितं दीप। बाल्यं दुःखातिरेको स्मल्तवपुस्तन्नपाने पिपासा नो शक्यसेन्द्रियोभ्यं भवगुणजनितां जन्तवो मातुदन्ति।
नानारोगैद्रुधन परवशं शङ्करं न स्मरामि क्षन्तव्य मे परार्धं शिव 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 भो श्रीमादेव शम्भो। परस्मै नारायणायेति समर्पये तत्। श्रीभवती साम्ब सदाशिवाय। ओम सिद्धि विनायक श्रवण गणाधिपतये नमः। ओम श्रीभवती साम्ब सदाशिवाय नमः। उमा महेश्वराभ्यां नमः। पार्वती सहित श्री साम्ब सदाशिवाय नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम ब्रह्मणि उमा महेश्वराभ्यां नमः। बेलपत्र भएकै चाहिँ त्यो मैले सकेसम्म एक एक पत्ता राखेर दिएको छु है। यहाँ तिन ठाउँ त्यो कपडा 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 भएको ठाउँ मात्रै है।
उहाँले अघि नै भन्नुभएको थिएन त।
तपाईँले पूर्व कोणमा बालिदिनु, तपाईँले त्यो त्यहाँनिरबाट अरूले जहाँ जहाँबाट छोइनुहुन्छ है। अब
सबैले बत्ती सघाउनु रे। कसले बाल्ने पहिला?
पहिला कर्ताले पूर्व कोणमा कर्ताले छाउनु त अनिखेरि गृहाणां परशुर तदुत्तरी शोतन सुस्थिति प्रतिबन्ध देवदानव संवादे मध्ये
जसले भन्नु
लाख बत्ती बालेको।
मानव उत्पन्न तदा कुम्भ विधितो विष्णाशयं तीर्थदेव मय्यस्मा तस्मा शान्ति प्रेक्षमे सान्निध्यां कुरुदेवेशं प्रसन्नो भस्र तत्पितिः क्षमसु यज्ञेन ताग्रिसातम सुस्थिति प्रतिवतं दह तग्निर्वेदनं पतिरेकाशुस्तस्य च प्रभन्तु मे आसनं च मया दत्तं गृहाणां परशुरद्रव्यं पञ्चभिरेव च हुयेति स पुनर्द्रव्यं समे विष्णु प्रतिदत आसनं च मया दत्तं गृहाणां परमेश्वर तदुत्परिशमतना सुस्थिति प्रतिवतं मया निवेद्यवत गृहाणां परमेश्वर गृहाणां सरस्वतमं तीर्थदेव मयस्मा तस्मा शान्ति प्रेक्षमे सन्निध्यां कुरुदेवेशं प्रसन्नो भस्र तदुत्परिशमतना सुस्थिति प्रतिवतं आसनं देवदेवेश गृहाणां सरस्वतं तीर्थदेव मयस्मा तस्मा शान्ति प्रेक्षमे तुभ्यमेव सुस्थिति प्रतिवचनं मया दत्तं तिलोकं त्यो पातीले बत्ती अम्किँदै अहिंस प्रभान् जमेत सर्वासधन्यो धराति पराशुभ असव्य तन्द्र अरुण एतैन गुरुजाभितो दिक्षु श्रीतापितदयिता नरुव इन्द्रुव शर्मये सन्तु विश्व शर्मये सन्तु मर्माणि ते वर्मणा सदयामि सुमस्त यदमृतेनानुवसमुरुर्वरियोर्वरुणसि कृणन्तु जयन्तु तनुदेवा मदन्तु धन्निलेन सबद्वारि धन्निलेन पूजय अग्निर्ज्योतिर्ज्योतिर्व्रत ज्योतिर्स्वाहा अग्निर्ज्योतिर्ज्योति चन्द्रमा स्वाहा अग्निर्ज्योतिर्ज्योति नैर्मेति तनं पाैर्मे दशा विश्वदेवा स्वस्ति न ताक्षे अरिष्टनेमि बृहस्पतिर्मे ददासु।
भनिदिन्छ आफै। आगोले भेट्न आँट्यो। यता बिचमा भेटेको छैन कान्छी, ऊ यहाँ बिचमा भेटेको छैन। ऊ
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं साम्ब सदाशिवाय नमः। तत्त्वैति शिमसु। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
रे ओ जगदीश हरे,
प्रभु का चरण उपासक, प्रभु का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे, जगदीश हरे। ताली ताली।
शान्ताकारं भुजगशयनं पद्मनाभं श्रीशं विश्वाधारं गगनसदृशं मेघवर्णं शिवानं तत्त्वैति समसो नमो नारायण तुभ्यमेव समस्तुति प्रतिपदम् आसनं मया दत्तं गृहाणं परमेश्वर तुभ्यमेव समर्पितं सुस्थिति प्रतिपदं नमो नारायण सुस्तस्य प्रपञ्चे तत्त्वैति समसु यज्ञं तादृशं सुस्थिति प्रति।
उता चढाउने पाती।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय वासुदेवाय।
नमो वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हाम्रो चाहिँ यो लाख बत्ती बालेर सकियो, अब अर्को पूजा हुन्छ होला,
जनै चाहिँ झिक्दिनु त, जनै चाहिँ झिक्दिनु त, जनै चाहिँ झिक्दिनु न।
अर्को सुरु हुन्छ।
बाहिर। यो उखु तपाईँको यहाँको पचेर चलाइसकेपछि तपाईँको आफ्नो माथिबाट लगेर धुरीमा सिउरेर राख्नु भने हुन्छ। त्यो घरमा चट्याङ र विघ्न बाधा पर्दैन।
म नि खोज्नु आउँछु है सिक्का चाहिँ।
पहिला त चामलमा पूजा गर्ने। अन्नम प्रजापति देवताकम अन्नमा है। फलम अब फलमा फलम वनस्पति देवताकम पक्वान्नम अग्नि देवताकम पकाएको नैवेद्यमा यज्ञोपवीतम जनैमा पूर्णपात्रदान तेन दातुं प्रयततिथि क्षमसु सुस्थिति प्रतिवतम कुस्यो टपरी माथि राख्नु स्वस्तिदा कामोदा कामोदतेन मध्ये तदुत्तरी सुस्थिति प्रति आश्रम बढाएर आउँछ पहिला। ओम तदेव चन्द्रमा सुकन्त तमापसं प्रजापतिः श्री सहस्रांश आहि श्री श्री सहस्रांश तेजोराशि जगत्पति अनुकम्पा पैमा भक्त क्रियाणार्घ दिवाकरं तस्य शान्ति तदेव नित्य सुखं भव तदुत्तरी समतना सुस्थिति प्रतिवतम आसनं च मया दत्तं क्रियाणां परमेश्वर सुखी विवसं नमो नारायण सुस्थिति भवन्तु ध तनिर्वे यतैबाट आउनुभयो एक्चुअली ध तनिर्वेन पति रेखा सुस्थिति प्रतिवतम आसनं च मया दत्तं क्रियाणां परमेश्वर।
खुसबुली मागे
अब तपाईँले पूर्वपट्टि फर्केर तपाईँले यो काम के को लागि, के को कल्पनामा, के को आराधनामा, कसको नाममा के भनेर गरिराख्नु भएको छ यो कार्य, होइन त? सबै कुरा मनमा सम्झेर यहाँ शिवजीलाई चढाउनु त्यो सबै। जातो दैत पदार्थाय देवानां पालनाय च व्यक्त व्यक्त स्वरूपाय ऋषिकेश पतये नमः। यही सूर्य सहस्रांश तेजो राशि जगत्पति अनुकम्पा पैमा भक्त क्रियाणार्घ दिवाकरं आसनं च मया दत्तं क्रियाणां परमेश्वर भूयितिष्ठ पुनर्द्वाभ्यां समी विष्णु प्रसीदत तदुत्तरी समतना सुस्थिति प्रतिभा सदा जीवी सदा सुखी। आकृष्णेन रजसा वर्तमानो निवेशानेन्न मृत्यञ्च मर्त्यञ्च हिरण्येन सविता रथेन देवो यातीति भुवनावतं स्वस्तिगदा कामोदा कामोदत्तेन पतिहं तदुत्तरी समतना सुस्थिति प्रतिवतं ऐश्वर्य प्रसादेन सौभाग्यारोग्य सम्पदं शत्रु द्रव्यं पञ्चभिरेव च होये त्यस्त पुनर्द्रव्यं समे विष्णु
भदैनी
यो लामो थियो कि
प्रसीदत आसनं च मया दत्तं गृहाणां परमेश्वर
छोटो भयो त लगाइसक्यो।
तुभ्यमेव सनसुस्थिति प्रतिवतं येन बद्धो बलि राजा दान इन्द्र महाबल तेन तां प्रतिबध्नामि रक्षेमा सलमासल सदा वसत वैकुण्ठं तदुत्परिसमेव च होये त्यस्त पुनर्द्रव्यं समे विष्णु प्रसीदत किं कामं कामते कामं
ठुलो होइन।
मसँग छ।
तस्मै काम समृद्धतां पीठ देवमयस्मा तस्मा शान्ति च पीठ देवमयस्मा तस्मा शान्ति प्रयच्छ मे तदुत्तरी समतना सुस्थिति प्रति सदा जीवी सदा सुखी।
कहाँनिर राखेछ?
मासु चिराइरस्तु गोवाग्यस्न धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु
अँ बिहान बुनेको छ,
सन्तान सरितां हरिभक्तिरस्तु जेन मध्यो शान्ति प्रयच्छ मे जेन बद्धो बलि राजा दान इन्द्र महाबल ते मे सन्निधं कुरु प्रसन्नो वस्त्र सदा जीवी सदा स्वस्ति स्तुते कुशलमस्तु चिराइरस्तु गोभाग्यस्न धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु दीर्घायुष्यस्तु सन्तान सरितां
अघिसम्म त तातै थियो त।
क्षमा अरे त ढोकिसक्नु भयो के नजान्ने है।
हरिभक्तिरस्तु येन बद्धो बलि राजा दान इन्द्र महाबल तेन तां प्रतिबध्नामि रक्षेमा सलमासल सदा वसत वैकुण्ठं सदा दर्शन सदा जगति सदा जीवी सदा सुखी। गन्धद्वारा दुरादर्श नित्यपुष्टा करिष्यामि सूर्यस्रवभूतानां तामि वयो पैथ्यं तदुत्परि समतना सुस्थिति प्रतिवतम् आसनं च मया दत्तं गृहाणां परमेश्वर तुभ्यमेव सनसुस्थिति।
हाम्रो चाहिँ पूजा यहाँ समापन भइसक्यो। अब भरे बेलुकाको चाहिँ बाँकी नै छ, भजन हुन्छ भरे बेलुका चाहिँ। सो अहिले चाहिँ लाख बत्ती बाल्ने अनि रुद्री पूजा चाहिँ सकिसकेको छ। म चाहिँ यहाँ छु, जाडो भएर सल बेरेको। सो
यहाँ चाहिँ पूजा सकेपछि यहाँ सबैजना बाजेको सामानहरू थन्काउँदैछ। र पुरोहित बा पूजा सकेर खाजा खाँदै हुनुहुन्छ। यहाँ चाहिँ अचार बन्दैछ।
होइन यहाँ मैले
यहाँ चाहिँ आलुको तरकारी। पूजा सकेपछि अब
चम्चा चाहिँ हाल्नु पर्दैन हो।
आजको निम्तारीहरूलाई खाजा खाने धमाधम व्यवस्था हुँदैछ। यहाँ अगाडि रोटी
सेल भन्नु न दाइ, अलिक शुद्ध सुनिन्छ।
दनिया काम हुँदैछ। गाइजहरू सेलरोटी खाने भए थुक्नु लिएर नबस्छौँ।
मैले हालिदिइसकेको छु एक एउटा।
त्यो उताबाट बुवालाई यता ल्याउने तल।
बजाउनु पर्यो।
पुरै कमान्डो टोलीहरू चाहिँ यतातिरै पुरै यहीँ
कता हो त्यो रातोको ए त्यहाँ रहेछ।
कमान्डो टोली यहाँ 6-7वटा छ है गाइजहरू कमान्डो टोली यहाँ।
एकजना बराबर कति पर्छ त्यो पनि भन्नु।
यहाँ चाहिँ वाक्के टोली छ, वाक्के टोली। यहाँ भरे बेलुका भजन हुँदैछ। भजने टोलीहरूलाई यहीँ माला चट्ट,
पक्काउनु हाल्छु बुवालाई। खै त्यहाँ एउटामा खै एउटा गर्नु जुन उता हेर त अर्को थाल छैन लक्ष्मी उता सोझो भन्दा मुनि मुनि झर्काउलै होला लिएर अहिले बुवाले छैन
यहीँ कोक, यता डिउ, यता तपाईँहरूले हेर्न सक्नुहुन्छ ए गाइजहरू यी एलटी टनकै छ यहाँ।
लिएर आयो हुन्छ त एउटा
ल खाने जतिलाई रोजी रोजी यिनीहरू पनि हो नि एलटी फेरि। ए यहाँ फलफुल पनि चाहिँ
माझेकै हो क्या, माझेको ठाउँमा लिएर आएको।
केरा चाहिँ पूजा सकिसके पछाडि पुरै सामान यहाँ खटाउने टोलीहरू धनाधन खटाइराख्नु भएको छ।
त्यो सिधाको यता दिनुहोस् त।
उहाँ चाहिँ आजको हाम्रो एकाउन्टेन्ट साहब हो।
धान चाहिँ उता छ। धान पनि पख्नुहोस्, पख्नुहोस्, त्यो सिधाको यतै हाल्नुहोस् यहाँ।
गाइजहरू हाम्रो माइली छेमा पूजा सके पछाडि खाजा खाँदै हुनुहुन्छ भर्खरै। मोटो मान्छे चाहिँ हाम्रो भाउजू है। यता दिदी हाम्रो, यता यहाँ भाउजू,
यो यिनीहरू
यहाँ कान्छी छेमा
हामी भोकाभोकी प्रसाद खाँदै हो।
प्रसाद खाँदै हुनुहुन्छ यहाँ सकेर। यहाँ बजै बजै, यहाँ कान्छी दिदी, माइली दिदी, यता फुपू, यी फुपू झन् छेउमा बसेर आहा ल ठिक छ। यहाँ भुरा गाइजहरू पुरै खेलिरहेको छ नि। ए ऱ्यान्डम पारामा बारीमा पुरै अन्नपात पनि झिक्ने बेला भएको छ है गाइजहरू। यो मेरो गाडी, यो चाहिँ मेरो निजी निवास, निजी निवास हो यो मेरो। ल प्रसाद ग्रहण गर्दै हाम्रो साथीहरूले जिग्रीहरू यहाँ प्रसाद ग्रहण गर्दैछन् टक्क लाएर। ल कान्छा सर एकदम ठिक छ। ल हाम्रो माइली दाइ टक्क पूजा सके पछाडि प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। पुस्ने काम अझै सके छैन?
मेरो त हेर यहाँ
हट, तपाईँलाई पनि अब पठाउनु पऱ्यो सालुतिरै।
पुरा धागो लठङ्गा छ।
ल
ल यहाँ चाहिँ हाम्रो सेटअप भइरहेको छ। अब यहाँ हुन्छ भजन। भजनको लागि पनि उता पर गाउँबाट आउनुभएको छ, धेरैजना हुनुहुन्छ उहाँहरू। देखाउने छौँ के कस्तो हुन्छ हजुरहरूलाई म पनि। ल यहाँ चाहिँ हाम्रो अब भजन सुरु हुन लागेको छ। मैले पनि मेरो आँखाले देखेको पनि फर्स्ट टाइम हो, अनि हजुरहरूलाई पनि देखाउने छु के कस्तो हुन्छ, हेर्दै गर्नुहोला।
के भन्न मैले चाहेँ भने यहाँहरूले अनुरोध गरेको अनुकूलतामा हामीले त्यो खालको प्रतिभा देखाउन नसकौँला। हामीसँग जे छ हामी त्यो यहाँहरू अगाडि हामी प्रस्तुत गर्नेछौँ। सुरुमा हाम्रो देवताको शरणबाट हामी, उहाँको शरणबाट हामी पहिलो भजनको प्रारम्भ हुन्छ। बिचमा तपाईँ हामी मानव हो, बिचमा हामी आराम गर्छौँ। आरामको सँगसँगै 12 मसला 13 स्वाद भन्छन्। कोही साथीहरूलाई त्यस्तो खालको अनुरोध छ, हामीलाई केही चाहिन्छ भन्छ भने हामी त्यो बिचमा हामीसँग त्यस्तो थुप्रै छैन, एउटा मारुनी हुन्छ। त्यसपछि हाम्रो परम्परा लोक संस्कृति हामीले देउसी भैलोको केही छोटो झल्को देखाउन सक्छौँ, मारुनी। त्यसपछि हामीसँग बिचबिचमा हामी प्राय जसो हामीसँग भजन हुन्छ। कतिपय ठाउँमा जाँदाखेरि हामीले यो खालको आराव उपरावहरू पनि हामीले खेपेका छौँ। त्यसले गर्दा यहाँहरूको अनय विनय हामीले यहाँ केही भनेका छैनौँ। यहाँहरूको त्यो खालको थुप्रै खालको होला, हामीलाई के के न गर्छ भनेको त्यस्तो खालको केही जस्तो लागेन भन्नु होला, तर हामीसँग जे छ हामीसँग प्रतिभा हामी त्यही प्रस्तुत गर्छौँ।
छोरी भित्र जानु, अलिक राम्रो हेर्ने होइन नि।
हरे राम।
टिका मालाको सुरु।
ए
यही बसिहाल्छ नि, हेर्ने मान्छे त यतै बसिहाल्छ त।
बस्नु न एकछिन एकछिन खाइहाल्यो। हाम्रो दान आयो, दान दान दान। कति पैसा छ गर्न भाइ? दान आयो। खाँदै हुनुहुन्छ भजन गाउने नाच्नेहरू, उहाँहरू चाहिँ सबैजना मस्त पारे। उतापरसम्म हुनुहुन्छ।
गाइस, बिहानको 4 बजिसक्यो अनि हामी स्टिल यहीँ छौँ। सो अब हामी चाहिँ यहाँ भजन गाउनेहरूलाई खाजाहरूको व्यवस्था, पानी सानी यताउतिको व्यवस्था गर्नुको पर्ने हुनाले सो हामी चाहिँ यहीँ छौँ। अनि हालत हेर्नुपर्छ, ओहो बेलुका कस्तो थियो अनि अहिले कस्तो भइसक्यो, चिसो एकदमै भइरहेको छ। अनि त्यही भएर यस्तो लुगामा छु। लु हाम्रो के भन्छ अरे यो भजन कीर्तन चाहिँ समाप्त हुने बेला भएको छ।
ल हेर छोरी।
अहिले 5-6 बज्न लागिरहेको छ।
केटाकेटी अगाडि हौ।
पछि जानु
हजुर।
राम भए भरको सरदाम घर कोठी टागो पारिकन हो राम हो भयो तयारी।
सेलाउन जानुभएको उहाँहरू चाहिँ।
नारायण हे राम
स्नेहा खोइ त
भित्र बसिदिनु राम राम राम।
हरि हरि त्यसै गरी अमृतले गा। शिक्षा र स्वास्थ्यमा उज्जवल भविष्य हाउन्, संसारभरि शाखा र सन्तानमा सदा सुखी राहुन्। देवी लक्ष्मीले वास गरिदेऊन्। हे राम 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 हो राम हो फरकै नपाए।